स्वागत छ साथीहरु, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जसमा चाहिँ हामीले आज बुझ्नेछौँ सहकारीको परिचय बारेमा। एउटा बुक थियो साथीहरु, त्यो बुक्स चाहिँ मैले यसो पढ्दै गर्दाखेरि मलाई यो ठिक लाग्यो। सहकारीको चाहिँ परिचय हामीले के कसरी बुझ्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो भिडियो लिएर आएको छु। त हेरौँ सहकारीको परिचय, इन्ट्रोडक्सन अफ कोअपरेटिभ्स भनेर रहेको छ। विश्वमा मानव सभ्यताको विकास सँगसँगै समाजमा मिलेर बस्ने, सहकार्य गर्ने, आपसमा मिलेर गर्जो टार्ने तथा विभिन्न किसिमका अप्ठ्याराहरूलाई मिलेर समाधान गर्दै जाने प्रारूप नै पछि सहकारितामा परिणत भएको पाइन्छ। बोलीचालीको भाषामा सबै मिलेर काम गर्नु सहकार्य हो र त्यसैलाई नै सहकारिताको आधार भएको सहकार्य हो भनेर बुझेको पाइन्छ। तर सबै मिलेर गरेको सबै कार्यलाई सहकारीका आधारमा भएको सहकार्य भन्न मिल्दैन। साथै सहकारी सहकार्य जोसुकै मिलेर हुन सक्दैन, हैन। त्यसैगरी सहकारी सहकार्यमा सबैको उद्देश्य एक हुनुपर्छ, तर एउटै उद्देश्य भन्दैमा राजनीतिक कार्यकर्ताहरूले संस्था गठन गरेर सहकारी संस्थालाई राजनीतिक मञ्चको रूपमा अपयोग गर्ने, एउटा डाक्टर प्रवेश गरेर आफ्नो क्लिनिकमा सबै सदस्यहरू बोलाएर आफ्नो आम्दानी बढाउने, ठगहरू मिली संस्था गठन गर्ने र छदम प्रविधिका व्यक्तिहरू पसेर सदस्यको बचत रकम मिलेर कुलेरम ठोक्ने व्यक्तिहरू समूहहरूको बीच एउटै उद्देश्य हुने भए पनि त्यस्तो सहकार्य सहकारी मूल्य विपरीत हुने भएकाले सहकारी हुन सक्दैन है त। त्यसैगरी एउटा व्यापारी र एउटा किसानको बीच पनि एउटै उद्देश्य नहुन सक्छ। त्यसैले उद्देश्य एकै हुनलाई पेशागत समानता, पुँजीगत समानता, सोचाइ र दृष्टिकोणमा समानता जस्ता पक्षहरू महत्त्वपूर्ण मानिन्छन्। सबैभन्दा पहिले सहकारीको विकास रोबर्ट ओवनबाट भएको कुरा इतिहासबाट स्पष्ट हुन्छ। उनी बेलायतमा 1771मा जन्मेका थिए र उनी कारखानाका मजदुर थिए। पछि उनी मिल मालिक बन्न पुगेपछि श्रमिकहरूको सुविधामा थप गर्ने र दैनिक कामको घण्टा घटाई 8 घण्टा प्रतिदिन बनाउने आदि सुधारका काम गर्दा पनि वास्तविक श्रमिकहरूको अवस्थामा सुधार हुन नसकेकोले सन् 1824मा अमेरिका गएर 3000 एकड जमिन खरिद गरी 900 सदस्यको बस्ती बसाले र सोही जग्गामा सामूहिक खेती गर्ने, हैन, खेती गर्न कामको थालनी गरे। उनको विचारमा विश्व एक दिन ठूलो साझा परिवार हुनेछ भन्ने थियो। उनलाई सहकारीका पिता, फादर अफ कोअपरेटिभ्स पनि भनिन्छ। रोचडेल पोइनर्स अग्रदूत। बेलायतको म्यानचेस्टर सहर नजिक रोचडेल भन्ने सहरमा सन् 1843मा 28 जना श्रमिकहरू एक जना महिला समेतले चार्टिस्टल हलमा भेला भएर सहकारीको सुरुवात गरेका हुन्। यिनीहरू सबै रोबर्ट ओवनका अनुयायी थिए। उनीहरूले त्यस बखतसम्म सहकारीको असफलताको बारेमा चर्चा गरे। सन् 1844 को अक्टोबरमा रोचडेलका सामूहिक अग्रदूतहरूको समिति रोचडेल इक्विटेबल पोइनर सोसाइटीको गठन यिनीहरूद्वारा नै गरियो। उनीहरूले निश्चित नियम र सिद्धान्तको आधारमा संस्था चलाउने र सुरुमा सबै सदस्यले एक एक पाउन्ड बचत गरेर एउटा उपभोक्ता भण्डारको स्थापना गर्ने निर्णय गरे। त्यस बखत स्थापित त्यो संस्था नै विश्वको सबैभन्दा पहिलो आधिकारिक सहकारी संस्था भनिन्छ। यो संस्था स्थापना गर्न लागेको थाहा पाएर नाफाखोर व्यापारीहरूले त्यस दिन सहरको बिजुली बत्ती निभाई दिएकाले उनीहरूले मैनबत्ती बालेर स्थापना गरेका थिए। यो संस्था हालसम्म सञ्चालनमै रहेको छ। सहकारी भन्ने बित्तिकै समूहगत रूपमा काम गर्ने भन्ने सामान्य अर्थ बुझ्न सकिन्छ। सह भनेको मिलेर र कारी भनेको कार्य गर्नु हो। तसर्थ साधारण अर्थमा मिलेर काम गर्नुलाई नै सहकारी भनिन्छ। सहकारी भन्नाले व्यक्ति र समुदायको पारस्परिक हित र विकासलाई जनाउँछ। सहकारिताको माध्यमबाट नै समाजका कमजोर, निसहाय एवं निम्न आय वर्गीय व्यक्ति वा समूहले आर्थिक समस्यालाई समाधान गरी आफ्ना आवश्यकता, इच्छा र आकांक्षा पूरा गर्न सक्छ। समाजका निम्न आय भएका व्यक्तिहरूले आफै एक्लैले कुनै पनि काम गरेर आफ्ना आवश्यकता पूरा गर्न नसक्ने हुनाले उनीहरू समूहमा रही काम गर्न सहकारी संगठनमा आबद्ध हुन्छन्। यसै प्रसंगमा क्रोप्टकिनले भनेका छन् कि समाज पारस्परिक सहयोगमा नै बाँचेको छ। Cooperatives is a universal instruments of creation. अर्थात् उनले सहकारी सिर्जनाको सर्वमान्य सामग्री हो भनेर व्याख्या गरेका छन्। सहकारी संगठनको सम्बन्धमा भन्नुपर्दा सहकारी एउटा स्वतन्त्र स्वायत्त संगठन हो जसमा समान विचार, इच्छा, आकांक्षा र आवश्यकता भएका व्यक्तिहरू आबद्ध हुन्छन्। साथै त्यस्तो संगठनको एउटा निश्चित सिद्धान्त, मूल्य र मान्यता हुन्छ जुन पारस्परिक सहयोग एवं सद्भाव, न्याय र समानतामा आधारित हुन्छ। समाजशास्त्रीले सहकारी भनेको समाजमा भएको समस्या, उत्पीडन, अभाव आदिबाट मुक्ति पाउने एक सशक्त माध्यम हो भन्न खोजेका छन् भने अर्थशास्त्रीहरूले सहकारी एक मध्यस्थकर्ताहरूको शोषण र कमिसन हटाउने सांगठनिक स्वरूपको रूपमा परिभाषित गरेको पाइन्छ। सहकारीको परिभाषा। सहकारीको परिभाषा विभिन्न विद्वानहरूले यस प्रकारका दिएका छन्। ब्रिटिस सहकारीका प्रख्यात साहित्यकार जोर्ज ज्याकब्सको शब्दमा सहकारी कुनै एउटा व्यवसायसँग सम्बन्धित सबैका बीच समान सहभागिता र नियन्त्रणको एउटा स्वैच्छिक सम्झौता हो। डाक्टर आर फिलिपिन्सले भनेका छन्, सहकारी संगठन एउटा आर्थिक संस्था हो। अन्तर्राष्ट्रिय श्रमिक संगठनले सहकारीलाई यसरी परिभाषित गरेको छ, सहकारी संस्था सीमित साधन भएका ती व्यक्तिहरूको एउटा सङ्घ हो जो आवश्यक पुँजीको लागि समान योगदान गर्ने र व्यवसाय सञ्चालनबाट हुने खतरा र फाइदाको शुद्ध हिस्सामा स्वीकार गरी प्रजातान्त्रिक रूपले नियन्त्रित व्यवसाय संगठनको निर्माणबाट सामूहिक हित प्राप्त गर्न स्वैच्छिक रूपले सङ्गठित भएका हुन्छन्। अन्तर्राष्ट्रिय सहकारी महासङ्घ इन्टरनेसनल कोअपरेटिभ एलायन्स को महाधिवेशनले सहकारीको परिभाषा यसरी दिएको छ, A cooperative is an autonomous association of persons united voluntarily to meet their common economic, social and cultural needs and aspirations through a jointly owned and democratically controlled enterprise भनेर।
सहकारी त्यस्ता व्यक्तिहरूको एउटा स्वायत्त सङ्घ हो जो सामूहिक रूपले र प्रजातान्त्रिक रूपले नियन्त्रण व्यवसायद्वारा आफ्ना साझा आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकता आकाङ्क्षाहरू पूर्ति गर्न स्वैच्छिक रूपले आबद्ध भएका हुन्छन्। यसरी सहकारीको विभिन्न परिभाषालाई हेरेर निचोडमा के भन्न सकिन्छ भने सहकारी एउटा त्यस्तो स्वतन्त्र स्वायत्त स्वैच्छिक सङ्गठन हो जसमा धार्मिक, सामाजिक, राजनीतिक, आर्थिक एवं सांस्कृतिक रूपले विभाजित विभिन्न व्यक्ति वा समुदाय आफ्नो उद्देश्य, इच्छा, आकाङ्क्षा र आवश्यकता परिपूर्तिका लागि आबद्ध भएका हुन्छन्। यस्तो सङ्गठनको उद्देश्य आफ्ना सदस्यको आर्थिक एवं सामाजिक विकास गर्नतर्फ परिलक्षित भएको हुन्छ। वास्तवमा सहकारी सङ्गठन नाफामुखी नभएर सेवामुखी हुन्छ है त। त गाइस, यो लास्टको जो हामीले हेऱ्यौँ योलाई चाहिँ एकदमै राम्ररी बुझेर चाहिँ हामीले मानव कुनै इक्जामहरू दिन गइरहेका छ भने यसलाई चाहिँ निचोडमा लेख्नुहोला ताकि तपाईँको लेखन शैली एकदम स्पष्ट, अरूको तुलनामा आकर्षक र मार्केबल होस् भन्ने चाहन्छु। Okay, bye bye, see in the next video. Till that time, subscribe now.